महिलाहरूको सहभागिता एकदम राम्रो छ। अब चलचित्रमा महिलाहरूको अहिले धेरै नै राम्रो छ होइन। उहाँहरूको निर्देशनदेखि हर फिल्डमा उहाँहरू हुनुहुन्छ, निर्मात्रीहरू पनि हुनुहुन्छ। र हाम्रो सोसाइटी नै पछिल्लो 8-10 वर्षमा महिलाहरू एकदमै एम्पावर्ड भएर आउनुभएको छ। त्यो एउटा खुसीको कुरा हो र चलचित्र जगत पनि त्यसको अछुतो छैन। हाम्रो समाजको परिदृश्य त्यस्तो भएको हुनाले त्यस्तो सहज छैन तर असहज पनि छैन, त्यस्तो सहज छैन तर असहज पनि छैन। जुन असहजता त पुरुषलाई छ त्यो महिलालाई पनि छ, तर पहिलाको जमानामा थियो होला, अहिले चाहिँ आएर धेरै फरक छ। नीति नियम होइन, गभर्मेन्टले नेपालको संविधानले जसरी लिएर आएको छ त्यही अनुसार नै हामी रुल हुने हो। हामीले चाहिँ सशक्तिकरण महिलाको टिम यो गरेको छ, उनीहरूले 3 दिनको कार्यक्रम गर्नुभएको हो र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तो ठुलो इभेन्ट उहाँहरूले गरिदिनु भयो, चलचित्र विकास बोर्ड त्यसको लागि धन्यवाद व्यक्त गर्दछु। त्यो संसारभरि नै त्यो छ, तर त्यो होइन, स्वस्तिमाजीले लिने पारिश्रमिक त धेरै हिरोले लिनेभन्दा बढी छ होइन। अर्को पूजा शर्माजीको पनि त्यस्तै छ। अब पशुपति राईजीहरू उहाँहरूले लिने पारिश्रमिक राम्रो नै पारिश्रमिक लिनुहुन्छ, त्यस्तो पहिलाको जस्तो छैन, अहिले सहज छ। तर गजबको कुरा के भने सिन्दुर भन्ने चलचित्रमा हिरोले 7000 पाउनु भएको छ। I tell you one thing, यहाँनिर यताबाट देखाइदिनु, क्यामेरा उता घुमाइदिनु, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नु पऱ्यो मैले, सिन्दुर भन्ने चलचित्रमा चाहिँ हिरोइनलाई 10,000 रे, हिरोलाई 7,000 रे। अनि जाँदाखेरि गाडीको फ्रन्ट सिटमा चाहिँ हिरोइन, ब्याक सिटमा, ब्याक सिट भनेको ट्रक जस्तो गाडीमा ब्याक सिटमा चाहिँ हिरो रे क्या। भनेपछि महिला सशक्तिकरण त त्यो बेला पनि रहेछ भन्ने बुझ्नुपर्छ। अब कतिपय बिचमा विभिन्न चरणहरू भयो होला, तर अब त्यस्तो छैन।